So hi everyone, अन्त welcome back to the new vlog. अहिले फिलहाल चाहिँ I am cooking. आज म बनाउँदैछु फर्सीको सब्जी। आवाज आउँदैछ नि बाहिर कुकरको, किनभने म चाहिँ फर्सी चाहिँ म नि कुकरमा बनाउँछु नि त, किनभने मजाले पाक्छ क्या। त्यो कराईमा बनाउँदाखेरि के हुन्छ भने नि, it takes a lot of time, first thing. Second thing, फाल्तुमा यत्तिकै ग्यास पनि जान्छ। अन्त थर्ड थिङ, त्यो मजाले हुन्छ नि, त्यो एकदम त्यो राम्रोसँगले पाक्दैन नि त। अन्त आमालाई अस्ति मन परेछ जुन चाहिँ मैले कुकरमा बनाएको, त्यही कारणले गर्दा चाहिँ मैले आज कुकरमा बनाउँदैछु। गोर्खे हाट, गोर्खे बजार जस्तो भन्छ होइन, आमा चाहिँ गएको छैन नि त। तर I mean, of course it's not huge market, यस्तो ठुलो मार्केट छैन, त्यो मलमा रहेछ, एक्रोपोलिस मलको बाहिर हुँदो रहेछ। तर पनि एकपल्ट जस्ट गएर देखाइदिउँ भनेर। Last time me and Priyanka we went नि त होइन, त्यति बेला आमा गएको थिएन। अन्त मेरो पडोसी चाहिँ सी is near Salbari, उसको बच्चाको कामले गर्दा। अन्त यहाँ छ आमा। आमाले नाइटी लगाएर वाक्कै भएको कारणले गर्दाखेरि चाहिँ मैले आमालाई दिएको छु नयाँ कुर्ता मेरो। आमाले चाहिँ पिङ्की बेसी कन्टेन्ट भयो तेरो मेरो नाइटीमा भनेर चाहिँ आमाले पुरा मन दुखाएको कारणले गर्दा चाहिँ, लु आमा तपाईँको लागि म नयाँ आउटफिट निकाल्छु भनेर चाहिँ मैले यो आउटफिट दिएको छु आमालाई हो। अब चाहिँ आमाले होइन, तर हुन्छ, यस्तो चाहिँ हुँदैन, तर पनि हुन्छ।
नाटी भए पनि लाउनै पर्यो। मलाई चाहिँ खुल्ला लाउने बानी छ नि त, त्यही भएर।
आमा त अब ऊ मिडियम उसको साइज हो, तर सी ट्राइज टु वेयर अब हुन्छ नि extra extra large. Oh my God, कसरी आवाज गरेको। सो गाइज, मेरो I think फर्सी पनि उयो भयो होला। अब एकछिनमा भात पनि बनाउने, त्यहाँबाट चाहिँ हामी खाइवरी चाहिँ I'll call my पडोसी, because ऊ अलरेडी रास्तामा छ नि त, त्यो हिसाबले जाने। एकछिन गएर यस्तै 1 घन्टा 1.5 घन्टा घुमेर आउने। त्यसै पनि त्यहाँनिर यस्तो डरलाग्दो घुम्ने जग्गा छैन। त्यो एक्रोपोलिस मल पनि यस्तो डरलाग्दो खास पनि लागेन मलाई त्यो मल क्या, अब अनलाइक भेगा मल अब। र पनि एकपल्ट गएर देखाइदिउँ न आमालाई आएको बेलामा होइन। अब फेरि कहिले जान्छ कहिले जान्छ भन्छ फेरि मेरो बोजू हो, त्यति बेला अब हेरौँ न है। जाने होइन आज त?
घाम छ त्यस्तै।
हँ?
घाम छ।
अब घाम, अब पानी परेको बेलामा हिँड्थ्यो पानी, अन्त अन्त अब पानी परेको बेलामा हिँड्दैन, अब घाम लागेकोमा जानु पऱ्यो नि त।
भिज्छ भनेर। जाउँ जाउँ।
होइन, एकछिन गएर 1 घन्टा।
घरमा पनि कति बस्नु।
त्यही त। सो गाइज, हाम्रो चाहिँ यहाँ लन्च पनि रेडी भयो, फर्सीको सब्जी, यहाँनिर अन्डा, आमाको पनि यहाँ रेडी छ। अब चाहिँ हामी खाइसाइ गरेर जाने। कस्तो भयो अब आजको फेरि फर्सी? तातो छ बेसी। कस्तो भएछ?
नुन कम्ती भएछ।
आफै चेक गरेको होइन?
न, डबल नहाल्नुहोस्, डबल नहाल्नु।
हुँ?
डबल हाल्नु कता?
माथिबाट यसो फिसफिस हाल्नु न।
अहँ, त्यही खान्छु।
त्यही खाने?
डबल हाल्यो भने कता लाग्छ कता लाग्दैन गर्छ क्या।
So guys, we are ready होइन, म पनि रेडी, आमा पनि रेडी, बट then मेरो पडोसी जाँदैन अरे, because उसको नि त्यो कान मतलब पहिला पनि दुख्यो दुख्यो भन्दै थियो, तर अहिले फिलहालमा ज्यादा दुख्नु थालेछ क्या। सो मैले चाहिँ भने के भन्छ रेस्ट गर्नु होइन। सो अहिले राइट now it's already कति बज्यो अहिले? 2:30 बज्यो होला हौ। अँ, 2:30हरू बजेको छ। अब चाहिँ हामी निस्केको है। हाम्रो आमाले क्वेसन गरेको अरे के अरे?
यो गाडीमा राखिराख्दा भारी हुँदैन गाडी?
गाइस,
रातैभरि घर जाउँ।
के के भन्छ गाइस, गाडीलाई भारी हुन्छ अरे हौ यो सामान रातभरि राख्यो भने टिनटकको। मेरो आमा नि के साह्रो सिधा हौ भगवान्। कस्तो कस्तो क्वेसन सोध्छ कि म के भन्नु र। I can't digest. Guys, the moment म र आमा बाहिर निस्केको हो, यी यस्तो भइरहेको छ मौसम, अलिअलि पानी पर्दैछ, यस्तो मैला भइरहेको रहेछ, अलिकति सफा गरेर। मैला हेर त, मैले वास गरेको छुइनँ कि अहिले कार वास एक दिन गर्नु छ यार।
राम्रो बन्द गर्न, म हिँडेको हिँडेको होला नि, तँ चाहिँ पछि पछि, म चाहिँ अगाडि अगाडि।
म चाहिँ तर आमा आमा गर्दै गरेको, आमा चाहिँ गाडी गएको गएको। सो गाइस, म चाहिँ गएर यसो त्यो केक लिएर आउँछु कि।
जा जा जा, यसो यसो नभन, छिटो जा छिटो जा, म त फेरि कराउँछु नि आएर फेरि। खिर्की खोला राख्न। यसो अँ ल जा, छिटो जा छिटो जा।
उतापट्टिको। ठिक छ।
नभुलिरहने यो तँ त त्यते मेते गरिरहेको छ नि।
कहाँ त त्यही त गरिराख्नु गाडी।
गाडी कटोकोमै छ, जा। यो चाबी मलाई दिएर के गर्नु, म ड्राइभर है म जा। नखाऊ हौ केक पनि हिँड।
गाइस, गाइस, यहाँ मैले आमालाई केक खिलाउनु लिएर आएको कि यहाँ हेर न फेरि के साह्रो खानु न चुप लाएर बस।
गरम।
गाइस, आइया हौ। ए बोजू त हराएन, बोजू त हराएन रहेछ त। हाँ?
ल। तेलकै नास मात्रै।
के को तेल के नास हौ?
अन्त के भयो? आयो लु, यो खिर्की थुन्दै आएको चाहिँ।
Let's go. So guys, यहाँ चाहिँ छ ब्ल्याक फरेस्ट, ट्राई गर्नु आमा, ट्राई करो। मुन्ना जी, मुन्ना जी बोल रहे कि कल मुन्ना जी घर जा रही है। कैसा लगा मुन्ना जी? अच्छा है कि नहीं बताओ? अच्छा, अगर अच्छा नहीं है तो फिर नेक्स्ट टाइम से दुकान से नहीं लेंगे ना। अच्छा है।
दामी भयो।
पानी छ त पानी?
दामी रहेछ।
र मैले सोधेर ल्याएको नि त, यो अहिलेको फ्रेस हो भनेको त, अँ फ्रेस अरे। मैले 100% 100% भनेर लिएर आएको। अब कोही बेला त फ्रेस हुँदैन कि अन्त मिठो हुँदैन।
ए खोल्ने हो?
या। खोल्नु न।
के मजाको नि। के मजाको ढक्कन हौ, सजाउनु जस्तो है, होइन?
लाने लाने घर सजाउनु।
सकेपछि।
अँ।
म त कस्तो राम्रो देख्छ नि त्यसो सजाउनु।
खै देखाउनु त कस्तो राम्रो छ डिजाइन, कलर पनि कस्तो मिठो छ है।
अँ।
यस्तो कलरहरू मलाई कस्तो मनपर्छ, हेर्दै खाम खाम लाग्ने छ कि छैन कलर।
च्यादरहरू कम त राम्रो देख्छ।
है।
है, लान्छु ल।
ल।
सकेपछि कस्तो मन पऱ्यो हेर्नु न, यसो टक्क राख्नु क्या सजाउनु।
खानु न हौ।
खा न।
अनि म त खाइरहेँ, खानु न तपाईँ, तपाईँको लागि नि त ल्याइदिएको।
एक खास खान त तपाईँ। हँ? खाँदैनस्?
भयो मलाई, अगाएँ नि त। सो गाइस, भोलि चाहिँ जान्छ हाम्रो बोजू होइन, त्यही कारणले गर्दाखेरि चाहिँ ए यो मलाई डिल पाएको थियो, कतिमा पाएँ भने त?
हर्पिक। कति?
डिस्काउन्ट गरेर 30 रुपियाँमा।
डिस्काउन्ट पनि दिँदो रहेछ।
बेसी सामान किनिराख्यो भने पाउँछ नि त।
उनीहरूले दिएको।
अँ।
कति छ यसमा?
नभए चाहिँ कति छ यसको दाम चाहिँ? यसको दाम 60 रुपियाँ छ, तर मैले चाहिँ म सामान किनिराख्छु नि त, उनीहरूले यसो कोही कोही बेला डिल दिन्छ।
यो नखोलिकन राख्नु।
अँ भइहाल्यो त, म ए यति त मलाई कहाँ बाथरुममा?
कहाँ राख्नु? माथि बाथरुममा हालेर राखिदिउँ। त्यहाँ बाथरुममा।
ए अँ, राख्दा हुन्छ त अन्त। अँ, आमाको पनि सामान के, आमाको पनि सामान आयो उहाँ, आमाको सामान आधी त राखिसकेँ गाडीमा। खोइ दहीहरू हाल्यो? होइन हौ, दही फ्रिजमा होस् न अहिले। आमा उयो खाने मकै, मकै खाने मकै? हाँ यो गाइस हेर्नु, यो छ नि त, म चाहिँ यो स्विट कर्न ल्याउँछु कि यसलाई चाहिँ नि पहिला उयो गरौँ न, बोइल गरेर फ्राई गर्ने कि डाइरेक्ट फ्राई गरिदिउँ?
डाइरेक्ट गर्नु न, डाइरेक्ट पनि हुँदो रहेछ, लुतुक लुतुक्क हुँदो रहेछ त।
डाइरेक्ट यसलाई पानीमा अलिकति यो खाइदिउँ ल मजाले, त्यो उयो खोर्सानी हालेर है।
एकछिन पानीमा भिजाउँ। खोर्सानी छैन, हरियो खोर्सानी।
उयो हो, सुक्खा खोर्सानी हाल्दा भइहाल्छ होइन। सो गाइस, यो गर्नु हामी ल। फेरि सेम नाइटी, खोइ कुर्ता लगाऊ, जानु कुर्ता लगाएर आउनु।
जाने बेलामा के लाउनु?
तपाईँले भनेको होइन सेम सेम नाइटी बेसी भयो भनेर
ए होस्, अब भोलि गइहाल्छु।
दिइरहेको छु त, कुर्ता लाउनु न अन्त।
लाउँदिनँ।
ओके सो गाइस, आज चाहिँ
तेरो कुर्ता मैले पट्याएर राखिदिएको छु तँमै एउटा।
नलाने।
त्यो हरियो चाहिँ लान्छु ल, कुर्ती मात्रै।
अँ ल ल ल।
के त्यो?
ओके सो गाइज, आज चाहिँ हामी प्लान गरेको थियौँ कि we will go to Gorkhe Haat भनेर। गोर्खे हाट चाहिँ एक्रोपोलिस मलमा छ, तर मलको बाहिर लाग्दो रहेछ नि त। लेकिन हामी आधी बाटोसम्म पनि गएँ होइन, आधी बाटोबाट गएर चाहिँ खै मलाई के मन भयो कि मलाई लाग्यो कि I think आज चाहिँ बेस्ट दिन होइन होला जाने जस्तो लाग्यो क्या मैले मनमा। अन्त मैले भने आमालाई, आमा फर्क्यौँ ल, रास्ता मतलब बाटोमै अर्को दोकानबाट केक खानुपर्छ भनेर हो। फेरि फर्क्यौँ, अहिले पानी परेको परेको छ है।
अहिले आमा छोरीको बिचको मात्रै हुन्छ लुगा भिजेर।
अँ बित्थामा क्या, त्यही त। अन्त गाइज, अन्त हामी चाहिँ we gonna have sweet corn.
त्यही ठाउँ थुप्रो दिन भयो।
यसलाई चाहिँ मजाले कतिको पिरो हालिदिनु हुन त, चटक्क पिरो हालेर यसलाई मजाले फ्राई गर्ने।
खानु न चट्टतिर हालेर।
यसलाई चाहिँ अब पहिला निकालिहाल्छु ल यो।
के के गर्नु?
सी पानी परेको हेर्नु न, मतलब हुन्छ नि मैले चाहिँ एकदम जानेको जस्तो गरेर चाहिँ आधी बाटोबाट मैले गाडी घुमाइहालेँ क्या, नभए त यस्तो पानी परेको बेलामा फेरि मलाई हिँड्नु यस्तो अल्छी लाग्छ। So good decision. Guys, look at this. Oh my god, sweet corn है। यो चाहिँ मजाले सिर्फ प्याज अन्त खोर्सानी हालेर मात्रै यसलाई फ्राई गरेको। ठिकै छ, मकैको सिजन होस् कि नहोस् खानु पाइहाल्छ होइन भन्नु।
कस्तो राम्रो है, कहाँबाट यसरी अँ
कस्तो गुलियो हुन्छ है फेरि। I don't know अब यो के हालेर भएको हो कि, तर कस्तो गुलियो मिठो हुन्छ हौ।
गुलियो भएको
अब सिजनको मकै त अब सिजनको मकै त आफ्नो त अब बारी छैन हो, बारी भएकोमा पनि अब के के सामान रोप्यो भने हात्तीले खाइदिइहाल्छ।
त्यो झरिलो मकै भाजेर खाएको जस्तै हुन्छ। दामी भएको छ है।
अँ खानु त। यो प्याकेटको फेरि कस्तो गुलियो हुन्छ। नुन लागेछ, के भएछ, पिरो छ होला, ए तातो छ है। गाइस म पनि हल्का टेस्ट गरिदिउँ होइन, सेफ त मै हो। प्याजसँग खान्छु म चाहिँ कि, तातो छ फेरि।
दामी भएको छ है।
यम्मी।
आफ्नो
आम्मामामामा, यस्तो भयो चाहिँ किन खाएको खोर्सानी? ए भगवान्, मारे म त।
खाइन खोर्सानी तैँले?
खाएँ त अन्त।
पिरो भएन?
म त पिरो लाग्दैन, तपाईँलाई बेसी पिरो लाग्छ।
दुईजना भएर ल्याउनु पऱ्यो नि त।
म लिएर आउँछु नि त। ए भगवान् गाइज, मेरो आमा चाहिँ नि आज मसँग सुत्ने अरे कि, देखाउनु त, यो लिएर आएछ, यो यसमा सुत्छ अरे। यो किन पग्ला भएको?
यसमा सुत्नु त केमा सुत्नु?
त्यसमा चाहिँ कसरी सुत्छ तपाईँ?
ला कति नरम छ।
जानु त, राखेर आउनु त, फाल्तु फाल्तु काम गर्छ हौ। यति बिक्न उयो छ र पनि, के भन्छ त्यसलाई, म्याट्रेस छ र पनि, हाँ के को बिगार्नु हो? लिएर आउनुपर्छ, पर्खिनु, लिएर आउनुपर्छ नि त। म अहिले, तपाईँ अहिले सुत्ने? लु लु लु, लिएर आउनु त्यसो भए, लिएर आउनु। म्याट्रेस दुनियाँ भएको छ हो, उता के भएको त्यसमा भुइँमा पो सुत्छु भन्छ, राख। अलिक पछाडि धर्का जानु। खै चस्मा, खै चस्मा ऊ। गाइस, आमा चाहिँ मसँग सुत्छु भनेको कारण चाहिँ के भने नि, उसलाई चाहिँ के भन्छ, राति क्या ऊ सुतेको रुमको एकदम माथि छतबाट पुरा आवाज आयो अरे क्या। हुन त म पनि आवाजहरू सुन्छु अलिअलि, बट then म त यतिकै इग्नोर गरिहाल्छु नि त। सो के भन्छ त्यो हुन्छ नि, अलिक फर्निचरहरू यताउता हल्लिएको ओरेको आवाज आएछ हो। अन्त आज म चेक पनि गर्नु गएको थिएँ माथि, अब माथि फ्लोरमा। अन्त गएर मैले सोधेँ पनि कि के काम चल्दैछ घरमा भनेको त होइन, हामी पनि आवाज सुन्छु अरे। त्यो फ्यामिलीहरूले पनि आवाज सुन्छु भन्नु थाल्यो। त्यहाँबाट आमा अझै डरले थुरथुर। अनि आज चाहिँ मसँग मेरै रुममा सुत्छ। अन्त यहीँ सुत भरे यहाँ नसुत भन्यो भने फेरि यस्तो हुन्छ नि त, फेरि उसलाई त्यो डर भएर फेरि रातभरि सुत्दैन। त्यो कारणले गर्दा चाहिँ ल यहीँ सुत्नु भनेको क्या। के अरे?
आमा पनि सेफ्टीमा बसेको छ, छोरी पनि सेफ्टीमा बसेको छ।
होइन त लु, तपाईँ भन्नु न कस्तो आवाज आयो भनेर भनिदिनु न।
घटटटटट घटटटट तान्छ हौ, त्यो सामान तानेको जस्तो गरेर क्या।
त्यो पनि 1 बजी, 1:30मा, 12 यस्तो बजी तान्दो रहेछ क्या।
यस्तो क्या, यस्तो माथिबाट चाहिँ।
पहिला पनि सुनेको नि अस्ति एक ताल आउँदा यहाँ।
अँ, पहिला पनि सुन्यौ?
अँ, पहिला पनि सुनेँ।
अन्त?
त्यहाँदेखि चाहिँ अब चुप लाएर बसेँ कि आज दुई तिन खेप गरेँ नि त योपालि। मैले तँलाई भनेँ, अस्ति पनि भनेको थिइनँ, पिङ्की के तान्छ हौ 12, 1, 1, 1:30 बजी, 12, 12:30।
ला ओ आमा, हाम्रो बिल्डिङमा भूत छ क्या हो?
छ।
हाँ?
छ होला।
ओ my God. होइन, हाम्रो पडोसीले पनि सुन्छ अरे त।
हो, अन्त किन नभनेको? ऊ त्यो चाहिँ।
ऊ पनि म जस्तो इग्नोर गरेर सुत्दो रहेछ।
आमा चाहिँ एकदमै धेरै डर डर लागेछ क्या त्यो आवाजहरूले गर्दाखेरि। बट then मैले पनि पहिला त सुनेको, तर यत्तिकै म I literally ignored के। अनि अब आमाहरू तपाईँलाई याद छैन, उनीहरूलाई अब अलिकति घबराहटहरू भइहाल्छ होइन, अफकोर्स। अनि मैले चाहिँ गार्ड दादाहरूलाई पनि मैले फोन गरेर I told them कि यस्तो यस्तो आवाज आउँदैछ, एकपल्ट चाहिँ मतलब म बसेको माथिपट्टिको रुममा चाहिँ एकपल्ट चेक गर्नुपर्छ होला, मतलब if there are people staying। अन्त हुन्छ नि अब कहिलेकाहीँ अब के के अब यताउता के काम परेको हुन्छ, so because of that reason अब त्यस्तो आवाजहरू आएको हुन्छ नि त। अब विदाउट नोइङ the अब एक्ज्याक्ट थिङ डाइरेक्ट अब हामीले अजम्सन त गर्नु भएन नि त, ए यस्तो यस्तो त्यहाँ त्यहाँ भनेर। So I think that is the best thing to do। एकपल्ट को बस्छ होइन, अब को फ्यामिलीहरू छ, एकपल्ट चेक गरेर अन्त के पत्ता उनीहरूको they might be doing some work। वैसे त अब रातिको यस्तो 12-1 बजी त खासै त्यस्तो आवाज, त्यस्तो नोइज, त्यस्तो कामहरू त गर्नु त सोसाइटीमा अलाउड पनि छैन, तर पनि अब कहिलेकाहीँ यस्तो हुन्छ होइन। So let's see. And anyways guys, thank you so much for watching अन्त I'll see you in the next vlog.